तपाई सुन्दै हुनुहुन्छ साइक विज्ञान नेटवर्क नेपालद्वारा तयार पोडकास्ट कार्यक्रम मनोजिज्ञासाको। मनोजिज्ञासा हरेक साताको शनिबार बेलुकी 5:15 बजेदेखि 6 बजेसम्म प्रसारित हुन्छ, मात्र उज्यालो 90 नेटवर्कमा। नमस्कार साथी, युएस एम्बेसीको सहयोग तथा जीपीवाईसी नेपाल र उज्यालो 90 नेटवर्कसँगको सहकार्यमा साइक विज्ञान नेटवर्क नेपालद्वारा तयार पारिएको कार्यक्रम मनोजिज्ञासा लिएर सधैँजसो साथी सुजन श्रेष्ठको साथ म कृपा सिग्देल उपस्थित भएकी छु। हामी हरेक साता विभिन्न खण्डमा मनोविज्ञान र मानसिक स्वास्थ्यको विषयमा जानकारी गराउँछौं। गएको अङ्कमा हामीले नेचर भर्सेस नर्चर र इटिङ डिसअर्डरको बारेमा कुरा गर्यौं र नियमित साइक विज्ञान टिप पनि दियौं। आज भने महिनाको दोस्रो शनिबार, अर्थात् तपाईलाई थाहै छ आज कार्यक्रम नियमित शैलीभन्दा छुट्टै हुन्छ। आज तपाईले हामीलाई पत्र, इमेल वा एसएमएस मार्फत पठाउनु भएको मनमा लागेको विभिन्न जिज्ञासाहरूको सम्बोधन गर्ने पालो। हामीलाई जिज्ञासा पठाउने साथीहरूको गोपनीयताको सम्मान गर्दै हामी उहाँहरूको नाम र ठेगाना चाहिँ भन्दैनौं। त्यसैले साथी, तपाईसँग कुनै पनि जिज्ञासा छन् भने हामीलाई सिधै एसएमएस वा इमेल गर्न सक्नुहुन्छ। हामीलाई एसएमएस मार्फत आफ्नो प्रश्न टिपाउनका लागि मोबाइल नम्बर 9860925159मा वा 9860925199 वा इमेल ठेगाना manojigyasa@psychvigyan.com मा पठाउनु पर्नेछ। र साथै आजको अङ्कमा हामी बाल बालिकामा देखा पर्ने एउटा मानसिक समस्या जसलाई ADHD, attention deficit hyper activity disorder भनिन्छ, त्यसको बारेमा कुरा पनि गर्छौं। त्यसका लागि आज हामीसँग कान्ति बाल अस्पताल र रिदम न्युरो साइकाट्रिक हस्पिटलमा कार्यरत क्लिनिकल साइकोलोजिस्ट नर्मदा देवकोटा स्टुडियोमा हुनुहुन्छ। उहाँ लामो समयदेखि मानसिक स्वास्थ्यको क्षेत्रमा काम गरिराख्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौं। स्वागत छ तपाईलाई कार्यक्रम मनोजिज्ञासामा।
धन्यवाद यहाँलाई।
हामीलाई सुनिरहनु भएको साथीलाई आफ्नो बारेमा छोटो जानकारी दिनुहोस् न।
हजुर नमस्कार, म अघि साथीले भनिसक्नु भएको छ, म नर्मदा देवकोटा, म कान्ति बाल अस्पतालमा एज ए क्लिनिकल साइकोलोजिस्ट काम गरिराखेको छु र मेरो पार्ट टाइम काम भनेको चाहिँ रिदम न्युरो साइकियाट्री हस्पिटलमा छ।
हजुर नर्मदाजी, यो कार्यक्रममा हामीलाई प्राप्त साथीको मनोजिज्ञासाको सम्बोधन गर्ने प्रयास गर्छौं र साथै मानसिक स्वास्थ्य र मनोविज्ञानको पाटाहरूमा समयले भ्याएसम्म कुरा गर्छौं। र आज हामीले साथीहरूको मनोजिज्ञासासँगै बालबालिकामा देखिने एडीएचडी, जुन तपाईले गरिराख्नु भएको पीएचडी को एउटा विषय नै छ, त्यसमा केन्द्रित भएर कुरा गर्छौं। अब विषयवस्तुतर्फ प्रवेश गरौं। तपाई लामो समयदेखि विशेष त बालबालिकाको मानसिक क्षेत्रमा काम गरिरहनु भएको छ। अहिलेसम्म आउँदा तपाईको अनुभव कस्तो रह्यो?
जुन हाम्रो समाजमा छ बालबालिकाहरूमा पनि मानसिक समस्या हुन्छ भन्ने, तर हामीले अहिले जुन कार्य गरिरहेका छौँ मानसिक रोगहरूको बारेमा हैन, मानसिक समस्याहरूको बारेमा बच्चाहरूसँग डिल गरिराखेका छौँ। यसले गर्दाखेरि चाहिँ यो जुन अभिभावकहरूलाई चाहिँ बच्चाहरूमा पनि मानसिक समस्या हुन्छ है, उनीहरूको लेभलको तनावहरू हुन्छ, उनीहरूको लेभलको मानसिक समस्याहरू चाहिँ हुन्छ। ठुलो मान्छेहरूमा जस्तो मानसिक समस्याहरू देखिराखेको छ त्यस्तै मानसिक समस्याहरू बच्चामा पनि हुन सक्छ भन्ने चाहिँ मेरो अहिलेसम्मको एक्सपेरियन्सले चाहिँ देखाएको छ, जुन कुरा चाहिँ म हजुरहरूलाई अभिभावकहरूलाई चाहिँ सेयर गर्न चाहन्छु।
हजुर, भनेपछि चेतना चाहिँ अलिकति कम देखियो।
हजुर।
हजुर, अब बालबालिकामा कस्ता मानसिक समस्या बढी देखिएको पाइयो?
मैले अघि नै भनिसके, बालबालिकाहरूमा चाहिँ बच्चाहरू बालबालिकामा पनि ठुलो मान्छेहरूमा जस्तै मानसिक समस्याहरू चाहिँ देखिन सक्छ। खालि त्यसलाई चाहिँ प्रस्तुत गर्ने तरिका केही फरक होला, तर एउटै खालको रोगहरू बच्चाहरूमा पनि लाग्छ।
हजुर, कुनै त्यस्ता केही नामहरू बताइदिन चाहनुहुन्छ कि?
हजुर, नामहरू नै भन्नुपर्दा अहिले जुन मैले कान्तिमा काम गरिराखेको छु, बालबालिकाहरूसँग काम गरिराख्दाखेरि चाहिँ धेरै भनेको चाहिँ हाम्रो यो तनावको समस्या, एन्जाइटी डिसअर्डर भन्छौँ। बच्चाहरूमा चाहिँ धेरै चाहिँ एन्जाइटी डिसअर्डरको केसहरू छ। एन्जाइटी डिसअर्डरमा जस्तै स्कुल फोबियाको केसहरू छ, यस्तो खालको केसहरू बढी छ भने त्यो सँगसँगै अर्को हाम्रो यो कन्भर्जन डिसअर्डर भन्ने छ। यो जुन हामीले जनमानसमा चाहिँ अलि हिस्टेरिया भनेर गलत धारणाहरू पनि भनिन्छ भन्दा त्यसको नाम चाहिँ यो जुन छ छोप्ने रोग, जुन छोप्ने रोगको भनेको एउटा अर्ग्यानिक डिसअर्डर नभएर साइकोलोजिकल तरिकाले पनि बच्चाहरू चाहिँ बेहोस हुने गर्छ। त्यो चाहिँ कन्भर्जन भनेको सेकेन्ड त्योभन्दा बढी हामीले पाएको छौँ। एउटा तनावको रोग भने मैले, अर्को यो छोप्ने रोग चाहिँ जुन छारे नभएर तनावले गर्दाखेरि चाहिँ छोप्ने, त्यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ कन्भर्जन डिसअर्डर भन्छौँ। त्यो पनि मेन छ। त्यस्तै गरेर जुन आजको हामीले कुरा गर्न लागिराखेका छौँ यो एडीएचडी भन्ने समस्या पनि एकदमै छ बच्चाहरूमा। अनि त्यो बाहेक चाइल्डहुड डिप्रेसन भन्ने बच्चाहरूमा जुन दिगदारीपनको रोग त्यो पनि बच्चाहरूमा पाइएको छ। त्यो सँगसँगै चाहिँ अलिकति थोरै तर पनि अरू ठुलो खालको मानसिक समस्या जस्तै हामी साइकोटिकहरू भन्छौँ, त्यो खालको मानसिक समस्याहरू पनि बच्चाहरूमा पाइन्छ।
हजुर, अब यही प्रश्नमा जोड्दाखेरि चाहिँ आम मानिसको मानसिक रोगप्रतिको बुझाइमा तपाईँले कतिको भ्रम अथवा मिथ्या बुझाइ पाउनुभयो?
हजुर, मिथ्या नै छ यो। आम जनमानसमा चाहिँ बच्चाहरूमा चाहिँ मानसिक समस्या कसरी भयो, ठुलो मान्छे पो तनाव लिन्छ, उनीहरूलाई चाहिँ के को तनाव हुन्छ र बिरामी हुन्छ, उनीहरूलाई के को मानसिक समस्या हुन्छ भन्ने एउटा भयो। अर्को भनेको यो भूत प्रेतले गर्दाखेरि हो, अर्को भयो। अनि जब डायग्नोसिस भइसक्छ आमा बाबुहरूले चाहिँ हाम्रो गलतले, हामीले पूर्व जन्ममा गरेको पापहरूले गर्दाखेरि चाहिँ मेरो बच्चाहरूमा चाहिँ यस्तो भयो भन्ने यी खालका गलत धारणाहरू चाहिँ मैले पाएको छु।
हजुर, अब ती भ्रमहरूलाई चाहिँ कसरी चिर्न चाहनुहुन्छ?
हजुर, यी भ्रमहरूलाई चिर्नको लागि चाहिँ पहिलो कुरा भनेको चाहिँ बच्चाहरूमा पनि मानसिक समस्या हुन सक्छ है, ठुलो मान्छेहरूमा जस्तै भन्नु पर्यो, जुन चाहिँ यो भूत प्रेतको कारणले नभइकन शरीरमा नै, उनीहरूको शरीरमा नै केही जुन केमिकल लेभलमा नै गडबडी भएको हुनसक्छ, त्यो अर्को कारण हुनसक्छ।
गडबडी छ।
र अनि यो तपाईँहरूले गरेको पूर्वजन्मको पाप नभइकन उनीहरूको चाहिँ यो शारीरिक बनावट हैन, जुन हाम्रो जेनेटिक हुन्छ, पुस्तौँ पुस्तादेखि आएको हुनसक्छ, त्यो भयो। र समस्यालाई कसरी समाधान गर्न सक्ने त्यो राइट तरिकाहरू चाहिँ बच्चाहरूले सिक्न नपाएको अवस्था र जस्तै बाबुआमाहरूसँग उनीहरू सजिलै एट्याच भएर बस्न नपाएको अवस्था, जस्तै होस्टेल राख्नुपर्ने बाध्यता अथवा छुट्याएर राख्नुपर्ने बाध्यताहरू यस्तो, र जुन एकाडेमिक प्रेसर हुन्छ हैन, उनीहरूको क्यापासिटी नभ्याउने खालको एकाडेमिक पढाइको प्रेसरहरू हुन सक्छ।
हजुर
यस्ता यस्ता खालको तनावहरू चाहिँ बच्चाहरूलाई पनि हुन सक्छ, त्यसले गर्दाखेरि हो भन्न चाहन्छु।
हजुर, हामी यो एपिसोडमा साथीको मनोजिज्ञासा पनि लिन्छौँ र हामीलाई धेरै जिज्ञासाहरू आएका छन्। हामीलाई आएको पहिलो जिज्ञासा यस प्रकार रहेको छ।
मलाई मानसिक तनाव हुन्छ र मानसिक सन्तुलन गुमाउने हो कि भन्ने डर लाग्छ कहिलेकाहीँ। मैले के गर्नुपर्छ होला?
उहाँको जिज्ञासाको सम्बोधन कसरी गर्नुहुन्छ?
हजुर, जस्तै साथीले भन्नुभयो मानसिक तनाव हुन्छ, मानसिक तनाव हुन्छ र अनि मेरो आफ्नो सन्तुलन गुमाउला कि भन्ने डर लाग्छ। यो सँगसँगै साथीले अरू पनि कुराहरू हामीलाई पठाइदिनु भएको भए चाहिँ सजिलो हुन्थ्यो। जस्तै यो एउटा तनावको लक्षण जस्तो लाग्छ, जब मानसिक समस्याहरू चाहिँ म मानसिक सन्तुलन नै गुमाउँछु, सोच्नै सक्नुहुन्न, त्यो सँगसँगै तपाईँको भविष्यको बारेमा चाहिँ चिन्ता छ कि छैन। भविष्य भनेको अब आज अहिलेबाट 1-2 मिनट अगाडि पनि हुन सक्छ, त्यसको बारेमा के होला कसो होला, मलाई नराम्रो मात्र नराम्रो घटना हुने हो कि भन्ने एउटा सोचाइहरू आउँछ। त्यो सँगसँगै अलिकति जिउहरू काम्ने हैन, हातखुट्टाहरू काम्ने, अनि शरीरमा एकदम तातो भएर आउने, गर्मी नभए पनि पसिना आउने, टाउको दुख्ने हो, यस्तो खालको समस्याहरू छ भने चाहिँ हाम्रो त्यो एन्जाइटीको समस्या जुन मैले अघि नैदेखि भनिराखेको छु, तनावको साधारण खालको मानसिक समस्याको चाहिँ लक्षण हुन सक्छ। यो कुराहरू छ भने साथीले चाहिँ हामीहरूलाई चाहिँ सम्पर्क राख्नुभयो भने विशेषज्ञहरूलाई चाहिँ जुन मानसिक रोगको क्षेत्रमा काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ सम्पर्क राख्नुभयो भने फर्दर हामीले चाहिँ के रहेछ भनेर चाहिँ पत्ता लगाउन सजिलो हुन्छ र पत्ता लगाएपछि त्यही अनुसारको समयमा नै म्यानेजमेन्ट गर्नुभयो, उपचार गर्नुभयो भने सजिलैसँग सन्चो हुन्छ।
हजुर, भनेपछि साथीले विशेषज्ञलाई चाहिँ देखाउनु पर्यो।
हजुर।
साथी, हामीलाई सुन्दै हुनुहुन्छ भने र आफ्नो मनमा उत्पन्न समस्याको बारेमा जिज्ञासा छ भने 9860925199 मा कुनै पनि समयमा एसएमएस गर्न सक्नुहुन्छ र हाम्रो इमेल ठेगाना manojigyasa@psychvigyan.com मा इमेल पनि पठाउन सक्नुहुन्छ। आजको अंकमा हामी एडीएचडी को बारेमा कुरा गर्दैछौँ। यसलाई हामीले सामान्य भाषामा बुझ्दा छुकछुक, बदमासी भनेर बुझ्छौँ। साथीहरूलाई यो डिसअर्डर भनेको चाहिँ कस्तो डिसअर्डर हो भनेर जिज्ञासा भइरहेको होला। यो एडीएचडी कस्तो खालको समस्या हो र यसका सिम्टम्सहरू के के हुन्छन् बताइदिनुहोस् न।
हजुर, जुन हामीले छुकछुकपना भनिराखेका छौँ होइन, साथीले सँगसँगै छुकछुकपना र बदमासी भनेर भनिन्छ भन्ने भन्नुभएको छ। यसलाई चाहिँ अब टेक्निकल टर्ममा त त्यही attention deficit hyper activity disorder भन्छ। यो एउटा छुकछुकपना अभियसली हुन्छ, त्यसमा हामीले छुट्याउने एउटा छुकछुकपनाले हो। त्यो सँगसँगै ध्यान केन्द्रित गर्न नसक्ने छ र यो बदमासी चाहिँ हामीले देख्दाखेरि चाहिँ बदमासी जस्तो लाग्छ होइन, यो पनि अघिको भ्रमसँग जोड्न मिल्छ। त्यो बदमासी उसले जानी जानी गरेको चाहिँ होइन है। यसमा चाहिँ हाम्रो यो एडीएचडी भनेको चाहिँ कसो हुन्छ, ब्रेनमा नै न्युरो डेभलपमेन्टल डिसअर्डर भन्छ, जुन उनीहरू बच्चा पेटमै हुँदादेखि अथवा जन्मिसकेपछि उनीहरूको ब्रेनमा जुन बन्नुपर्ने स्ट्रक्चरहरू हो त्यो त्यसमा नै केही खराबी भएको हुन्छ भनेर अहिलेसम्मको रिसर्चरले देखाएको छ। यस्तो खालको समस्या हो जसमा चाहिँ उसले जानी जानी बदमासी गरेको होइन कि उसको शरीरको प्रकृतिले गर्दा नै छुकछुकपना बढी हुन्छ र उसले आफूलाई चाहिँ कन्ट्रोल गर्न सक्दैन, सँगसँगै ध्यान केन्द्रित गर्न सक्दैन र जसलाई चाहिँ हामीले बदमासीको रूपमा चाहिँ देख्छौँ, पर्सिभ गर्छौँ। र यो रोगको लागि चाहिँ धेरै नै बुझ्न जरुरी हुन्छ। आज मलाई यो टपिक्स दिनुभएकोमा म धेरै नै खुसी छु, जसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई चाहिँ यो क्लियर छैन भने पनि बुझाउन सकौँ।
हजुर म्याम, अब हामी अर्को मनोजिज्ञासा लिन गइरहेका छौँ जुन यस प्रकारको छ।
म अचानक झस्किन्छु राति, सधैँ होइन तर कहिले काहीँ। वातावरणमा सानो स्वरले गर्दा पनि म झस्केर उठ्छु र कहालिन्छु। मलाई ठूलो स्वरले डर लाग्छ। वरिपरि कोही अलिकति पनि गुनगुन आवाज गर्छन् भने पनि निदाउन सक्दिन र झस्केर उठ्छु। मलाई के भएको हो? यो मानसिक समस्या त होइन?
यो जिज्ञासाको सम्बोधन कसरी गर्न चाहनुहुन्छ?
जस्तै साथीले भन्नुभएकोमा पनि अझ बढी डिटेल इन्फर्मेसन भएको भए हामीलाई सजिलो हुन्थ्यो। यसमा चाहिँ जस्तै तपाईँले निन्द्राको समस्याहरू भनिराख्नु भएको छ, अलिकति यो निन्द्राको समस्या तनावमा नै बढी हुन्छ, धेरै जसो चाहिँ नर्मल पनि हुन्छ होइन। त्यो झस्किने समस्याहरू जुन तपाईँले भनिरहनु भएको छ, डर पनि लाग्छ, डर भनेको भएर काहीँ तनावको समस्या पो छ कि तपाईँलाई जस्तो लाग्छ हामीलाई। अरू आफूलाई चाहिँ तनाव छ कि छैन, केही फ्याक्टरहरू जस्तै आफूलाई तनाव दिने कुराहरू केही छ भनेपछि यस प्रब्लममा पनि हामीलाई सम्पर्क राख्नुभयो भने हामीले अझ डिटेल रूपमा चाहिँ तपाईँलाई चाहिँ पत्ता लगाउनलाई सजिलो हुन्थ्यो। धेरै जसो चाहिँ यो निन्द्राको समस्याहरू तपाईँले भने जस्तो नर्मल हुन्छ। जुन डर भन्नुभएको छ, ठुलो स्वरले कराउँदाखेरि पनि डर लाग्ने होइन, निन्द्रामा झस्किने भनेपछि सपनाहरू नराम्रो देख्नुहुन्छ कि, यस्तो कुराहरू अलिकति डिटेलमा इलाबोरेसन गर्नको लागि होइन हामीलाई सम्पर्क राख्नुभयो भने हामीले तपाईँको मद्दत गर्न सक्छौँ, ठुलो समस्या नहुन सक्छ।
हजुर, भनेपछि यो प्रश्न सुन्दा चाहिँ तनावकै कारणले सायद उहाँ झस्किनु भएको हो भन्ने बुझियो। म्याम, यदि इनकेस तनावको कारणले हो भने चाहिँ कसरी त्यो समाधान अथवा अब उहाँलाई कसरी यो प्रश्नको उत्तर दिन चाहनुहुन्छ?
हजुर, यदि तनावकै कारणले हो भने तनावलाई व्यवस्थापन गर्नको लागि चाहिँ हामीले सहयोग गर्छौँ। अनि कतिपय कुराहरूमा चाहिँ तपाईँले चाहिँ औषधिको सहायता पनि लिनुपर्ने हुनसक्छ, त्यसको लागि पनि हामी रिफर गर्न सक्छौँ।
हजुर, यो तनाव व्यवस्थापन भनेको अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
हजुर, तनाव व्यवस्थापनको धेरै टेक्निकहरू छन् होइन। त्यस्तै हाम्रो एउटा रिल्याक्सेसन एक्सर्साइज भन्ने हुन्छ, त्यो हामीले एक्सर्साइजहरू हामीले नै गराउँछौँ होइन, कन्टिन्यू तपाईँलाई गर्न सिकाउँछौँ। अनि त्यो सँगसँगै के कुराले तनाव दिएको छ त्यो प्रब्लमलाई चाहिँ हामीले पत्ता लगाएर त्यसलाई चाहिँ कसरी समाधान गर्ने त भनेर पनि सिकाउँछौँ। त्यस्तै आफ्नो सोचाइ पनि कहिलेकाहीँ गलत भइराखेको हुनसक्छ, त्यो सोचाइलाई पनि हामीले कसरी परिवर्तन गर्ने जसले गर्दाखेरि चाहिँ तनावलाई चाहिँ मिलाउन सकियोस् हो, यस्ता खालका कुराहरूलाई चाहिँ तनाव व्यवस्थापन भनेर भनिन्छ।
हजुर, आशा छ साथीलाई यो कुरा सुनेर पक्कै पनि मद्दत मिल्यो होला। अब फेरि एडीएचडी कै कुरा गरौँ। यहाँ त यही विषय सम्बन्धी पीएचडी गर्न लागिराख्नु भएको छ। हामीलाई सुनिराख्नु भएको श्रोतालाई खासमा एडीएचडी के के कारणहरूले गर्दा हुँदो रहेछ भनेर जिज्ञासा होला, यसको अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, एडीएचडी हुने चाहिँ कारणहरू धेरै नै छ। अहिले पनि मैले अलिकति भने होइन, जुन बच्चा पेटमा हुँदैदेखि उसको ब्रेनमा चाहिँ राम्रोसँग डेभलप अहिलेसम्म पत्ता लगाएको र त्यसलाई चाहिँ त्यही भएर न्युरोबायोलोजिकल प्रब्लमै भन्छ धेरै जसो होइन। गर्दाखेरि के हुँदो रहेछ, बच्चा पेटमा भएको बेलामा चाहिँ आमाले रक्सी लागु पदार्थ होइन, लागुजन्य पदार्थहरू सेवन गर्नुभएको छ, अथवा आमा बाबाहरू चाहिँ यो लिडसँग एक्सपोज हुने क्या, जस्तै कल कारखानाहरूमा काम गर्नुहुन्छ, पेन्टिङको कामहरू गर्नुहुन्छ, यस्तो खालको कुराहरू छ भने पनि गर्भैदेखि बच्चाहरूलाई चाहिँ यसको असर हुन्छ भनेर भनिराखेको छ। त्यो सँगसँगै तपाईँको अब पुस्तौँ पुस्तामा पहिलेको पुस्ताहरूमा छ भने अहिले पनि आउँछ भनेको छ होइन, ब्रेन डेभलप त्यसरी नै हुन्छ, त्यो भयो। जस्तै हर्मोनल ब्यालेन्सहरू इम्ब्यालेन्सहरू छ भनेपछि पनि त्यसले गर्दाखेरि पनि आउँछ भनेको छ। यो गर्भको कारणहरू भयो। अनि जस्तै महिना नपुगिकन नै बच्चाहरू जन्मिएछ भने पनि अहिले चाहिँ त्यो भइरहेछ, किनभने उनीहरूको ब्रेन फुल्ली डेभलप हुन पाएन होइन, त्यसले गर्दाखेरि पनि भयो। अनि जस्तै बच्चा जन्मिसकेपछिको कुराहरूमा गर्दाखेरि खानेकुराहरूमा जस्तै लिडको कन्टेन्टहरू बढी भएको खानेकुराहरू, यसलाई चाहिँ हाम्रो यो वातावरणीय कारण भन्छ होइन। वातावरणीय कारणमा चाहिँ पेन्टिङहरू भयो, जस्तै बच्चाहरू चाहिँ एकदम खेलाउनाहरू गर्छ, आजभोलिको खेलाउनाहरूमा पनि त्यसमा पनि त्यो जुन पेन्ट हुन्छ उनीहरूले चुसिराखेको हुन्छ, त्यसमा पनि लिड एक्सपोज भएको हुन्छ। मेन चाहिँ त्यो लिडले पनि हुन्छ भनेर भनिरहेको हुन्छ होइन। एउटा जेनेटिकहरू भने मैले, हर्मोनलहरू भने, त्यो बायोलोजिकल कारणहरू नै भयो। एउटा पेटमा हुँदाखेरि नै न्युरो डेभलपमेन्टल्ली नै उनीहरूको त्यो चेन्ज हुने भयो। र अनि अर्को भनेको मुख्य कारण भनेको त्यो लिड पनि छ है, वातावरणीय कारण पनि छ। यस्ता यस्तो कारणहरूले गर्दाखेरि चाहिँ एडीएचडी हुन्छ।
हजुर साथी, हामीलाई सुन्दै हुनुहुन्छ भने र आफ्नो मनमा उत्पन्न समस्याको बारेमा जिज्ञासा छ भने 9860925159मा कुनै पनि समयमा हामीलाई एसएमएस गर्न सक्नुहुन्छ र हाम्रो इमेल ठेगाना manojigyasa@psychvigyan.com मा इमेल पनि पठाउन सक्नुहुन्छ। आज हामी तपाईको मनोजिज्ञासा लिइरहेका छौं। तपाईको मनोजिज्ञासालाई सम्बोधन गर्न हामीसँग क्लिनिकल साइकोलोजिस्ट नर्मदा देवकोटा हुनुहुन्छ। उहाँ कान्ति बाल अस्पताल र रिदम न्युरोसाइकाट्रिक अस्पतालमा क्लिनिकल साइकोलोजिस्टको रूपमा आबद्ध हुनुहुन्छ। उज्यालो 90 नेटवर्कको साप्ताहिक कार्यक्रम मनोजिज्ञासामा अरू जिज्ञासा लिएर फेरि आउने नै छौं। उज्यालो सुन्दै गर्नुहोला।
उज्यालो 90 नेटवर्क र साइक विज्ञान नेटवर्क नेपालको सहकार्यमा अहिले तपाई कार्यक्रम मनोजिज्ञासा सुनिरहनु भएको छ।
उज्यालो 90 नेटवर्क र साइक विज्ञान नेटवर्क नेपालको सहकार्यमा अहिले तपाई कार्यक्रम मनोजिज्ञासा सुनिरहनु भएको छ। आजको कार्यक्रममा तपाईले पठाउनु भएको जिज्ञासा समेटिरहेका छौं र हामीसँग विज्ञको रूपमा आज क्लिनिकल साइकोलोजिस्ट नर्मदा देवकोटा हुनुहुन्छ। तपाईलाई फेरि स्वागत छ कार्यक्रम मनोजिज्ञासामा।
धन्यवाद।
हामीले अघिदेखि एडीएचडी को बारेमा कुरा गरिरहेका छौं। यो एडीएचडी विशेष गरी कुन उमेर समूहका बालबालिकालाई देखिन्छ?
एडीएचडी चाहिँ प्रायः जसो यो सुरुदेखि नै बच्चाहरू सानै उमेरदेखि नै हुन्छ, 7 वर्षभन्दा अगाडिकै उमेरहरूमा चाहिँ बढी देखिन्छ भनेर भनेको छ होइन। यो एडीएचडी चाहिँ अब एउटा एउटा मात्र सेटिङमा हुँदैन क्या, धेरै सेटिङहरूमा हुन्। जस्तै यो मैले भने न्युरो डेभलपमेन्टलै भएको भएर उसको दिमागमा नै केही चिजहरू चाहिँ खराबी हुन्छ, उसले आफूलाई कन्ट्रोल गर्न सक्दैन, छुकछुकपनाहरू बढी हुन्छ। जुन भनेको छु स्कुल जाने उमेरको बच्चाहरूमा चाहिँ टिचरहरूले धेरै पत्ता लगाउनुहुन्छ। स्कुल टिचरहरूले चाहिँ एकदम छुकछुक गरिरहेको छ, बदमास छ, कुट्छ, पिट्छ, अरूलाई चिथोर्छ, अनि पालो कुर्दैन, धेरै कुराहरू गरिराख्छ, ध्यानै छैन पढ्न भनेर भनिराखेको हुनुहुन्छ। अनि त्यस्तै घरमा चाहिँ बाबुआमाले पनि उहाँहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्न कि, एकदम छुकछुकपना, जहाँ पनि चढिदिनुहुन्छ होइन, जे पनि तानिदिने, फुटाइदिने, अनि त्यस्तो खालको बिहेभियरहरू जुन कन्सन्ट्रेट भएर एक ठाउँमा खेल्नै सक्नुहुन्न, अरू बच्चाभन्दा यिनीहरू चाहिँ फरकको देख्नुहुन्छ भन्नाले सानै उमेरदेखि नै बच्चाहरूलाई पत्ता लगाउनुहुन्छ क्या मदरहरूले चाहिँ।
हजुर, भनेपछि सानै उमेरमा देखिन्छ यो किशोर किशोरी जस्तै कलेज पढ्ने विद्यार्थीहरूमा देखिन्छ कि देखिँदैन, अथवा यसले आफ्नो लक्षणको रूप परिवर्तन गर्छ कि के हुन्छ पछि गएर?
हो, सानै उमेरदेखि। हजुर, यो जुन सानो बच्चादेखि नै सुरु हुन्छ यो प्रब्लम होइन। कतिपय 30 देखि 50%हरूमा चाहिँ, 50% मान्छेहरूमा चाहिँ ठुलो हुँदासम्म, एडोलेसेन्स एडल्ट हुँदाखेरिसम्म पनि कन्टिन्यू नै हुन्छ बच्चा देखि सुरु भएको रोगहरू भनेको 30 to 50% अहिलेसम्म यो 2012-13 तिरको स्टडी हो। त्यतिसम्म स्टडीमा हेर्दाखेरि चाहिँ रिसर्चले भनेअनुसार चाहिँ त्यतिसम्म एडल्टसम्म पनि जान सक्छ भनेको छ। तर एडल्टहरूमा अलिक ठुलो हुँदै गइसकेपछि तपाईँले भने जस्तो अलिकति सिम्टमहरू परिवर्तन हुन्छ है, उसले आफूलाई केही कन्ट्रोल गर्नलाई ट्राई गर्छ हैन, कन्ट्रोल गर्न त्यसलाई रेसिस्ट गर्नको लागि चाहिँ बुझ्दै गएपछि केही कोसिस गर्दाखेरि चाहिँ यो थोरै परिवर्तन त हुन्छ। त्यसले गर्दाखेरि हामीलाई पत्ता लगाउन एकदमै गाह्रो हुन्छ। बच्चामा चाहिँ सजिलै पत्ता लाग्छ, ठुलो भएपछि चाहिँ पत्ता लगाउनलाई चाहिँ गाह्रो हुन्छ। अर्को छ यो जुन इनएटेन्सन टाइपको छ हैन, इनएटेन्सन टाइपमा चाहिँ झन् पत्ता लगाउनै गाह्रो हुन्छ, चुप लाएर बसिरहेको हुन्छ, उसको आफ्नो कामहरूमा चाहिँ एकदमै ह्याम्पर गरिरहेको हुन्छ, पढाइ राम्रो हुँदैन, जुन एडोलेसेन्सहरू भन्नुहुन्छ नि, पढाइहरू राम्रो गर्न सक्दैन, आफ्नो काममा फोकस हुन सक्दैन। अब अनि जुन अब ठुलो हुँदै गएपछि अरू रोगहरू, अरू ठुलो खालको बिहेभियर प्रब्लमहरू आउन थाल्छ क्या, जस्तै रिस बढी देखाउने, आफूलाई कन्ट्रोल गर्न सक्दैन नि त, अनि त्यसले गर्दा ऊ बदमासको रूपमा हुन्छ होइन, समाजले चाहिँ उसलाई बदमास भनेर हेरिराखेको हुन्छ। तर यो त्यसकै पार्ट पनि हुन सक्छ है।
तपाईँको कामको अनुभवमा नेपालमा एडीएचडी को समस्या कतिको रहेको पाइयो?
हजुर, यो नेपालमा नै मैले एकदमै राम्रो स्टडी त भेटेको छैन होइन, जुन हामीले यो कान्ति हस्पिटलमा काम गरेको 6 महिनाको डाटाहरूबाट चाहिँ निकालेको थियौँ क्या। 6 महिनामा जुन हाम्रो 1000 केसहरू हेऱ्यौँ, सबै टोटल केसहरू हेर्दाखेरि चाहिँ 6% चाहिँ होइन, 6% चाहिँ एडीएचडीको बच्चा आएको छ, हामीले त्यति चाहिँ निकालेको छौँ।
हजुर, 6% बच्चाहरूलाई चाहिँ एडीएचडी भएको पाइयो।
जस्तै यो प्रिभ्यालेन्स स्टडी त होइन, ठुलो स्केलमा कति छन् भनेर एक्ज्याक्ट गरेको त होइन, तर हामीले 1000 बच्चाहरूमा जुन रोगै भएर प्रब्लमै भएर आएको बच्चाहरूमा हेरेर निकाल्दाखेरि चाहिँ 6% जति चाहिँ निकालेका छौँ। जस्तै बाहिरको डाटाहरूमा हेर्दाखेरि पनि कतै 6 to 10% जस्तो छ होइन, अनि कतै 12% सम्म पनि भनिराख्नु भएको छ, एक्ज्याक्ट छैन। अब यसको लागि चाहिँ प्रिभ्यालेन्स स्टडी नै चाहिन्छ।
हजुर हजुर हजुर। यो एडीएचडी चाहिँ केटा केटी कुनमा बढी, कुन लिङ्गमा बढी भएको देखियो?
धेरै चाहिँ यो केटाहरूमा नै छ। यो 3 कतै 4 भाग केटाहरूमा 1 भाग केटीहरूमा भनेको छ होइन, 4:1 को रेसियोमा भनेको छ भने कतै 3:1 को रेसियोमा भनेको छ। त्यसमा केटा मान्छे 3 पार्ट छ भने केटी मान्छे 1 पार्ट छ।
हजुर, यही एडीएचडीकै कुरालाई निरन्तरता दिँदा यो समस्यासँगै अरू मानसिक समस्याहरू के के आउन सक्छन्?
हजुर, यो सँगसँगै यसलाई नै झुक्क्याउने खालका धेरै समस्याहरू हुन्छन् होइन। जस्तै यो मैले अघि भने बानी व्यवहारहरू, यो पहिला जुन उसले पनिसमेन्ट पाएको छ चुकचुक हुन्छ, त्यसले गर्दाखेरि चाहिँ एब्युज नै भन्छौँ होइन हामी चाहिँ, जसले गर्दा उसले ठुलो मान्छेहरूबाट पनिसमेन्ट पाउँछ क्या, यो बदमासी नै हो, उसले जानी जानी नै कन्ट्रोल भएको छैन, किन यस्तो यो बेकामको भयो, किन यस्तो भयो भन्ने हिसाबले जुन उसले पनिसमेन्ट पाएको छ, जुन उसले पाउनुपर्ने माया पाएको छैन बच्चामा हुने, यो बानीहरू बढ्दै बढ्दै गएर यो जुन भन्छ अपोजिसनल डेफाइन्ड डिजर्डर भन्ने छ होइन, ओडिडी भन्ने छ, हो त्यो प्रब्लमहरू हुन थाल्छ। अब सिभियर बिहेभियर प्रब्लम आउन थाल्छ क्या, उसले टेर्दैन भनेकै टेर्दैन, झन् झन् डिसोसियल भन्छ नि, एन्टिसोसियल खालको कामहरू गर्दै जान्छ। जस्तै त्यसलाई ओडिडी अलिकति लेस सिभियर छ भने त्यसलाई ओडिडी भयो, र त्यो सानो एजमा छ भने त्यसलाई चाहिँ ओडिडी भन्छौँ होइन। अब 9-10 वर्षको सम्म पनि त्यसलाई कन्टिन्यू हुँदै जाँदाखेरि चाहिँ कन्डक्टको रूपमा आउँछ क्या, कन्डक्ट डिसअर्डर भन्छ। कन्डक्ट भनेको चाहिँ अलिकति ठुलो नै एन्टिसोसियल कामहरू गर्छ, जस्तै एनिमलमाथि दया नगर्ने होइन, जनावरहरूप्रति निर्दयी हुने, अनि चोरी गर्ने, धेरै झुटो बोल्ने, स्कुलै छोडेर भाग्ने, कुट्ने पिट्ने, ग्याङ फाइटमा लाग्ने होइन, अनि त्यो सँगसँगै यो आगो फायर सेटिङ भन्छ क्या, आगो लगाइदिने, यस्ता यस्तो कामहरू गर्छ, जसले गर्दा उसलाई फेरि त्यो गरिसकेपछि पश्चातापै हुँदैन क्या, रिग्रेटै हुँदैन।
आनन्द लाग्छ बरु, हजुर हजुर। अब भने हामी अर्को एकदमै छोटो प्रश्न लिन गइरहेका छौँ जुन हामीलाई एसएमएस मार्फत प्राप्त भएको थियो। प्रश्न यस प्रकार छ:
रिस कसरी कम गर्ने होला? मलाई घरिघरि बिना कारण रिस उठ्छ। रिस कम गर्ने केही मनोवैज्ञानिक उपाय होला त?
यो प्रश्नलाई कसरी सम्बोधन गर्न चाहनुहुन्छ?
हजुर, रिस भनेको अब हाम्रो यो भ्रमकै कुरामा गरौँ होइन, रिस देखाउने भनेको त यो त खत्तम मान्छे हो भनेर भन्ने बुझिन्छ होइन। म अलिकति भ्रमहरू पनि क्लियर गर्दैछु यसमा है, यो सान्दर्भिक हुन्छ कि हुँदैन। तर यो रिस आउनु भनेको एउटा नर्मल फिजियोलोजिकल प्रोसेस हो है। शरीरले केही कुरा चित्त बुझेन भने, आफूले भनेको जस्तो भएन भनेपछि रिस आउँछ, त्यो नर्मल हो। तर रिस देखाउने तरिका कस्तो छ, देखाउने तरिका चाहिँ यो एब्नर्मल हो है। यदि तपाईँले सही तरिकाले त्यसलाई पोख्न जान्नु भएन भने, जस्तै बेसरी रिस उठ्छ, हानिदिनुहुन्छ, रिस उठेको मान्छेलाई कुटिदिनुहुन्छ, त्यो राम्रो तरिका भएन। रिसाउनुहुन्छ, मुखले गाली गरिदिनुहुन्छ, उसलाई जे पाए त्यही भन्न हुने नहुने सबै कुराहरू गरिदिनुहुन्छ, त्यो एब्नर्मल तरिका भयो होइन। कुट्ने पिट्ने गाली गर्ने जुन हाम्रो समाजले चाहिँ त्यो नकारात्मक तरिकाले हेर्छ, त्यो चिज चाहिँ नकारात्मक हो है रिस। त्यही भएर यो रिस म्यानेज गर्ने तरिकाहरू छ, सही ढङ्गले पोख्ने तरिकाहरू छ, त्यही नै साथीले खोज्नु भएको होला जस्तो लाग्छ होइन। त्यसमा चाहिँ कस्तो भने रिस आउँछ भने अलिकति हामीले चाहिँ गर्ने म्यानेजमेन्टको तरिका होइन, कसरी म्यानेज गराउँछौँ त भन्दा, कसरी सिकाउँछौँ त भन्दा, पहिला हामीले चाहिँ रिस के कारणले आएको हो पत्ता लगाउनलाई चाहिँ हेल्प गर्छौँ। रिस आउँदाखेरि शरीरले के गर्छ त्यसको बारेमा बुझ्नलाई चाहिँ हामीले सहयोग गर्छौँ होइन। एउटा सोचाइ आउँछ, रिस उठ्ने सोचाइ, त्यसले मलाई यस्तो गर्ने पख भन्ने जुन सोचाइ आउँछ, आएपछि अब त्यसलाई म हानिदिन्छु जुन हाम्रो बिहेभियरमा आउँछ। अनि त्यो के हो त भन्दा त्यो हाम्रो फिलिङ भनेको जुन मन भनेको के हो त, भावना हाम्रो त्यसमा के आउँछ त भन्दाखेरि चाहिँ रिस आउँछ। रिस आउँछ अनि रिस हामीले व्यक्त गर्छौँ नराम्रो तरिकाले, त्यो चाहिँ हाम्रो बिहेभियर हुन्छ होइन। भनेको सोचाइ, भावना र बानी व्यवहारको चाहिँ एउटा सर्कल हुन्छ क्या, विशेष साइकल बना हुन्छ। अब जब हान्छ, हानेपछि उसले फेरि अर्को कन्सिक्वेन्सेस हुन्छ नि, समाजले उसलाई नराम्रो भन्ला अथवा हान्ने मान्छेले उल्टो हान्ला, त्यसपछि उसलाई फेरि के हुन्छ, पश्चाताप हुन्छ, झनै रिस उठाउने कुराहरू चाहिँ बढ्यो, ए यसले मलाई यति गर्दा यो गर्यो, म फेरि अर्को काम गर्छु, यस्तो खालको आउने भनेको यो चिज भनेको चाहिँ एब्नर्मल चिज हो होइन। त्यसलाई चाहिँ अब हामीले के गर्ने त, रिस आउने बित्तिकै कसैले तपाईँलाई रिस उठाउँछ भनेपछि एकछिन चाहिँ हामी के गर्ने, लामो सास लिने अथवा रिल्याक्सेसन ब्रिदिङ एक्सर्साइजहरू सिकाउँछु होइन। ब्रिदिङ एक्सर्साइजहरू गरिसकेपछि त्यो रिस आएको बेलामा चाहिँ उसले चाहिँ ब्रिदिङ एक्सर्साइज गर्छ। अनि त्यसपछि के गर्ने, टाइम आउट भन्छ अर्को भनेको अलिकति पर जानु पर्यो क्या, रिस उठेको ठाउँबाट अलिकति पर जानु पर्यो, आफूलाई जहाँ शान्त हुन्छ, जहाँ मनपर्छ अथवा मन परेकै एक्टिभिटीहरू केही गर्नु पर्यो थोरै पर गएर, त्यो बिचमा रिल्याक्सेसन नि गर्नु पर्यो, मन परेको एक्टिभिटीहरू पनि गर्नु पर्यो। जब तपाईँको रिस शान्त भइसक्छ, आएर चाहिँ त्यो मान्छेहरूलाई केही नभन्ने होइन, आउने तर डिस्कस गर्ने क्या त्यो प्रब्लमको बारेमा, यस्तो यस्तो थियो, अघि तपाईँले मलाई यस्तो भन्दाखेरि आखिर मन नपरेकै कुरा भन्दा त हो नि, आफूले गल्ती नगरेकै कुरा गरिस् भनेर लगाउँदा चित्त नबुझ्दा त रिस आउने हो नि। अनि आएपछि त्यो कुरालाई बिस्तारै राम्रोसँग डिस्कस गर्ने, तपाईँले यस्तो भनेको कारणले अथवा तपाईँले यस्तो नराम्रो मलाई गरेको कारणले गर्दाखेरि चाहिँ मलाई अघि एकदमै चित्त दुखेको थियो अथवा मलाई धेरै रिस उठेको थियो, अबदेखि तपाईँले यस्तो यस्तो तरिकाले मलाई बानी व्यवहार देखाइदिनु भयो भने सजिलो हुन्थ्यो। यसलाई एसर्टिभनेस भन्छ क्या होइन, एसर्सन गर्न सिकाउने। यसरी चाहिँ हामीले रिसलाई चाहिँ म्यानेज गर्न सिकाउँछौँ।
हजुर, भनेपछि साथीको प्रश्न जस्तै रिस आफैमा चाहिँ समस्या होइन, कसरी पोख्नुहुन्छ, यदि गलत तरिकाले पोख्नुहुन्छ भने चाहिँ समस्या हो। हजुर नर्मदाजी, अब हामी फेरि एडीएचडीकै कुरालाई निरन्तरता दिउँ। यसको अर्थात् एडीएचडी चाहिँ कसरी उपचार गरिन्छ?
हजुर, जुन एडीएचडी छ होइन, एडीएचडीको हाम्रो यो जुन क्लासिफिकेसन सिस्टम अनुसार तीन तरिकाको एडीएचडी भनेको छ। एउटा हाइपर एक्टिभिटी हुन्छ, एकदमै छुकछुकपनाहरू चाहिँ बढी हुन्छ। अनि अर्को भनेको एउटा इनएटेन्सन टाइपको हुन्छ, त्यसमा ध्यान दिन सक्दैन, अलिक मन लगाएर गर्नुपर्ने काम, कन्सन्ट्रेट भएर गर्नुपर्ने कामहरूमा चाहिँ उसले गर्न सक्दैन। अनि अर्को इम्पल्सिभिटी हुन्छ, सोच्नै नसक्ने, आफ्नो पालो कुर्नै नसक्ने र झ्याम्मा एक्टिभिटी गरिहाल्ने क्या, बिहेभियर देखाइहाल्ने, त्यस्तो खालकोहरू हुन्छ होइन। त्यो कुन छ त्यो अनुसार चाहिँ यसको म्यानेजमेन्ट फरक फरक पर्छ, कुन टाइपको छ त्यो अनुसार फरक फरक पर्छ। अरू साइकाट्रिक डिसअर्डरमा जस्तै होइन, अरू मानसिक रोगहरूमा जस्तै यसमा पनि जुन मेडिकल म्यानेजमेन्ट होइन, फार्माकोलोजिकल म्यानेजमेन्ट भन्छ, जुन औषधिद्वारा उपचार गरिन्छ, त्यो पनि एडीएचडीमा गरिन्छ। र अनि त्यो सँगसँगै हामीले गर्ने भनेको साइकोलोजिकल थेरापीहरू, साइकोथेरापीमा कग्निटिभ बिहेभियर थेरापीहरू बढी आउँछ, बिहेभियर थेरापीहरू बढी आउँछ। अनि त्यसमा चाहिँ सोसल स्किल ट्रेनिङहरू पनि भन्ने हुन्छ। यिनीहरू यस्ता खालका ट्रेनिङहरू गराइन्छ। म्यानेजमेन्टमा यिनीहरू नै दुईटा हो। जस्तै मेडिकल म्यानेजमेन्टमा चाहिँ अब स्टिमुलेन्टहरू भन्ने मेडिसिनहरू हुन्छ, त्यो चाहिँ अब अरू मानसिक रोग विशेषज्ञले नै डिटेल भन्नुहुन्छ। र अब थेरापीमा चाहिँ मैले भनिहालेँ, सोसल स्किल भनेको समाजमा कसरी अब पालो कुर्न सक्दैन उसले प्रब्लमले भने कसरी पालो कुर्न सिकाउने, कसरी रोगको बारेमा बुझ्ने होइन। अब त्यो सँगसँगै हामीले अब एडभोकेसी पनि गर्ने क्या, अवेरनेस दिने बाआमालाई, यो यो प्रब्लम हो है, यस्तो हुनसक्छ है, ऊ बदमासी होइन है त्यो भन्ने। अर्को टिचरहरूलाई पनि।
होइन, स्कुलमा पनि सर म्यामहरूले धेरै एब्युज भएको हुन्छ, धेरै पनिसमेन्ट पाएको हुन्छ होइन। अब हाम्रो जस्तो देशमा धेरै बच्चाहरूलाई एकजना टिचरले कन्ट्रोल गर्नुपर्ने हुन्छ, अनि त्यस्तो बेलामा टिचरले धेरै नै बच्चाको बिहेभियरले गर्दा गाह्रो हुन्छ। गाह्रो भएपछि के गर्नुहुन्छ त, उहाँले बच्चालाई नै कन्ट्रोल गर्न खोज्नुहुन्छ नि त। अनि त्यसले गर्दाखेरि हामीले यो अवेरनेसको प्रोग्रामहरू पनि हाम्रो म्यानेजमेन्टमै आउँछ।
हजुर, भनेपछि यसको उपचार पूर्ण रूपले सम्भव छ?
हजुर, पूर्ण रूपले यसलाई चाहिँ पुरै क्योर हुन्छ भनेर चाहिँ भन्दैन होइन, तर कस्तो हुँदो रहेछ भने कम्बाइन्ड म्यानेजमेन्ट गर्दै गयो भनेपछि उसको त्यो जुन बानी व्यवहारहरू छ त्यो चाहिँ कम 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 बिस्तारै
म्यानेज चाहिँ गर्न सकिन्छ,
म्यानेजेबल चाहिँ हो।
हजुर, अब भने हामी अन्तिम मनोजिज्ञासा लिन गइरहेका छौँ जुन यस प्रकारको छ।
म 36 वर्षको विवाहित पुरुष हुँ। मेरो मन जति बेला पनि सेक्समा मात्रै हुन्छ, जसले गर्दा मेरो दैनिक काममै असर परेको छ। यो किन भएको होला?
उहाँको जिज्ञासालाई कसरी सम्बोधन गर्नुहुन्छ?
यो कुरा भनेको अलिकति गाह्रो कुरा नै हो होइन। योसँग रिलेटेड, यो समस्यासँग रिलेटेड अरू धेरै फ्याक्टरहरू पत्ता लगाउन जरुरी हुन्छ। जस्तै त्यो यो हाइपर सेक्सुअलिटीको समस्या त्यति धेरै अब आइराखेको पनि हुँदैन होइन, तर कारणहरू के हुन सक्छ भने यो सँगसँगै जुन तपाईँले भनिराख्नु भएको छ यो समस्या सँगसँगै अलिकति जाँगर बढी आएको होइन, अलि धेरै नयाँ नयाँ प्लानहरू गर्न मन लाग्ने, ठुलो ठुलो कुराहरू गर्न मन लाग्ने, अरू मान्छेहरूसँगै धेरै एट्र्याक्सन हुन मन लाग्ने, जस्तै केटी मान्छेहरूसँग नै बढी कुराहरू गर्न मन लाग्ने होइन, रिस अलि बढ्दै गएको, यस्तो खालको बिहेभियर छ कि छैन त्यो सँगसँगै हामीलाई त्यो पनि आवश्यक हुन्छ। जुन चाहिँ हाम्रो यो मुड डिसअर्डर भन्ने छ मानसिक समस्यासँग रिलेटेड हुन्छ एउटा चाहिँ। अर्को भनेको अलिकति शारीरिक कारण नै हुन्छ क्या, जस्तै दिमागमा केही प्रब्लमहरू छ। धेरै यो रिसर्चहरूले बताएअनुसार चाहिँ जुन हेड इन्जुरी हुन्छ, मान्छे लडेर टाउकोमा चोटपटक लागेको हुन्छ नि, हो त्यसले गर्दाखेरि ब्रेनको त्यो जुन त्यो कन्ट्रोल गर्ने, जुन सेक्सुअल एक्टिभिटी कन्ट्रोल गर्ने एरियामा चाहिँ चोटपटक छ अथवा त्यहाँ असर परेको छ भनेपछि त्यसले गर्दाखेरि पनि हुन्छ भनेर भनिरहेछ। अनि जस्तै उसमा यो दिमागमा चाहिँ केही चेन्जेसहरू होइन, डराउनु होला, अब ट्युमर स्युमर भन्दा नै डराउनु होला, तर केही चेन्जेस, त्यो म त्योसँगको विशेषज्ञ पनि होइन होइन, केही चेन्जेस दिमागमा छ भनेपछि त्यसले गर्दाखेरि पनि हुनसक्छ। शारीरिक कारणहरू पनि हुनसक्छ, मानसिक कारणमा यो चिज पनि हुनसक्छ है। र अनि जस्तै केही औषधिहरू खाइराख्नु भएको छ भने धेरै औषधिको साइड इफेक्ट पनि यिनीहरूको हुनसक्छ। तपाईँले जो विशेषज्ञसँग देखाएर औषधि खाइरहनु भएको छ उहाँसँग कन्सल्ट गर्दाखेरि पनि राम्रो हुन्छ। त्यो बाहेक यसको लागि अलि मनोरोग विशेषज्ञसँग, डाक्टरसँग नै कन्सल्ट गर्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ।
हजुर, भनेपछि साथीलाई म्यामको कुराले अलिकति भए पनि मद्दत गर्यो भन्ने हामी आशा राख्दछौँ। अब फेरि एडीएचडीकै कुरा गरौँ। यस रोगमा विशेष गरी अभिभावक र विद्यालयको भूमिका हुन्छ भन्छन्, हामीले त्यही कुरा पनि गर्यौँ अघि। अन्त्यमा यस रोगलाई पहिचान गर्न र यस रोग लागेमा व्यवस्थापन गर्न के गर्न सुझाव दिनुहुन्छ अभिभावक र विद्यालयलाई?
जस्तो मैले पहिल्यैदेखि पनि भन्दै आएको छु, अलिकति हामीलाई चाहिँ यो बुझ्न नै गाह्रो हुन्छ क्या, बच्चालाई बुझ्न नै गाह्रो हुन्छ। यति सिभियर एक्टिभिटीहरू हुन्छ, हामी त्यहाँ जुन काम गरिराखेको ठाउँमा पनि यति छुकछुक गर्नुहुन्छ, आएर सामानहरू कन्ट्रोल गर्न सक्नुहुन्न, त्यो तान्नुहुन्छ, हुन्छ, बिगार्ने कामहरू चाहिँ बढी हुन्छ क्या बच्चाहरूमा। र अनि कुदेको कुदै गाडीले हान्ला भन्ने डर हुन्छ, चढ्नुहुन्छ टेबलको माथि माथि, यो दराज माथि माथि, खाटको माथि माथि चढ्नुहुन्छ, लडेर चोटपटक एकदमै लागिराखेको हुन्छ, चोटपटक लाग्नलाई एकदम भल्नरेबल हुनुहुन्छ क्या यो बच्चाहरू। चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। अनि जसले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ अनावश्यक रूपमा चाहिँ होइन रोग हो भनेर बुझिराखिएको हुँदैन कि यसको बानी यस्तो, यो यस्तो बदमास भयो भन्ने हिसाबले उसलाई चाहिँ के गर्छौँ हामी, धेरै जसो पनिसमेन्टै दिन्छौँ क्या, दण्ड नै दिन्छौँ होइन, त्यसलाई कन्ट्रोल गर्नको लागि दण्ड नै दिन्छौँ। तर त्यो होइन कि यो हाम्रो चाहिँ के हो त, रोग हो भनेर उहाँहरूले चाहिँ पहिला बुझ्नु पर्यो। स्कुलको विद्यालयको शिक्षकहरूले पनि यस्तो कुराहरू देख्नु भएको छ, अरू बच्चाहरूलाई डिस्टर्ब गरिराख्छ, पढ्न दिँदैन, आफ्नो पालो कुर्दैन, धेरै गफ गरिराख्छ, पढाइमा ध्यान छैन, लेख्न लायो भने उसले लेख्न सक्दैन, एकदम लर्निङ डिसअर्डरहरू पनि यसमा हुन्छ, पढ्न नसक्ने, डिसअर्डर हैन, लेख्न नसक्ने राइटिङ डिसअर्डरहरू, यस्ता खालका डिसअर्डरहरू चाहिँ यसमा कोमर्बिड भएर आइरहेको हुन्छ क्या, सँगसँगै मिलेर आइरहेको हुन्छ, जसले गर्दा बच्चाले सिक्न सकिरहेको हुँदैन। अनि त्यो हुँदाखेरि चाहिँ तपाईहरुले देख्नुभयो भनेपछि चाहिँ हामीसँग पठाउनुहोस्, हामी बच्चाहरूलाई राम्रोसँग इभ्यालुएसन गर्छौँ र अनि बच्चाले चाहिँ सही म्यानेजमेन्ट पाउँछ, जसले गर्दाखेरि चाहिँ उसलाई पनि सजिलो भयो र तपाईहरुलाई पनि सजिलो हुन्छ भन्न चाहन्छु स्कुल टिचरहरूलाई।
साथी, अब हामी कार्यक्रमको अन्तिममा छौँ। आज जति पनि जिज्ञासा लिन पाएनौँ, अर्को 2 हप्तापछिको अङ्कमा सम्बोधन गर्नेछौँ। कुनै पनि जिज्ञासा छन् भने हामीलाई पठाउन चाहिँ नबिर्सिनुहोला है। साथै तपाईलाई कुनै पनि मनोविज्ञान र मानसिक स्वास्थ्यको विषयमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई लेखी पठाउनुहोला, हामी त्यसलाई समेट्ने प्रयास गर्छौँ। अब भने हामी कार्यक्रमको अन्तिम खण्ड साइक विज्ञान टिपमा छौँ र हामीलाई आशा छ हाम्रो साइक विज्ञान टिपले तपाईलाई पक्कै पनि मद्दत गर्छ। आजको टिप भने हाम्रो अतिथि क्लिनिकल साइकोलोजिस्ट नर्मदा देवकोटा दिनुहुन्छ। उहाँबाट साइक विज्ञान टिप सुनौ न त।
जस्तै आजको यो सेसनमा चाहिँ मैले तपाईलाई प्रब्लम सल्भिङ, क्या कुनै पनि समस्या आयो भने त्यसलाई चाहिँ कसरी समाधान गर्ने भनेर चाहिँ एउटा स्ट्रक्चर प्रब्लम सल्भिङको चाहिँ टेक्निक बताउँछु, तरिका बताउँछु। पहिलो भनेको चाहिँ हाम्रो समस्या के हो त, एक्चुअल समस्या के हो त। कहिले त हामीलाई धेरै समस्याहरू भइरहेको हुन्छ, केले हामीलाई दुःख दिएको छ नै थाहा हुँदैन। त्यसलाई शान्त भएर बस्ने, कुन समस्याले चाहिँ बढी मलाई दुःख दिइराखेको हो त, त्यसलाई एक नम्बरमा चाहिँ प्रायोरिटी दिने र अब त्योभन्दा अरू सहायक समस्याहरू पनि हुन्छ, बिस्तारै त्यही ढङ्गले चाहिँ तिनीहरूलाई पनि समाधान गर्दै जाने कोसिस गर्ने। प्रब्लम के हो भनेरै पत्ता लगाउनु पर्यो, फर्स्टमा समस्या के हो भनेर नै पत्ता लगाउनु पर्यो। त्यसपछि जब समस्या पत्ता लाग्छ त्यसपछि अब त्यसलाई कसरी समाधान गर्ने त, धेरै त्यसको चाहिँ सल्युसनहरू खोज्नु पर्यो। यो गर्दाखेरि राम्रो हुन्छ कि अर्को गर्दाखेरि राम्रो हुन्छ कि, धेरै त्यसलाई चाहिँ समाधान गर्ने सोलुसनहरू निकाल्नु पर्यो। यो सोलुसनहरू निकाल्दाखेरि चाहिँ तपाईले चाहिँ अरूहरूसँग मद्दत लिन पनि सक्नुहुन्छ, जो अलि जाने बुझेको मान्छेहरू हुन्छ उनीहरूसँग मद्दत लिन सक्नुहुन्छ, जुन तपाईले आफूलाई ट्रस्ट गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसमा राख्न सक्नुहुन्छ, आफ्नै पनि ब्रेन स्ट्रोम गर्न सक्नुहुन्छ हैन, दिमागलाई खियाएर चाहिँ त्यहाँ राख्न सक्नुहुन्छ। धेरै सल्युसनहरू निकाल्नुहोस् र प्रत्येक सल्युसनको चाहिँ तपाईले फाइदा बेफाइदा हेर्नुहोस् अर्को थर्डमा चाहिँ, र जुन सल्युसनहरूबाट चाहिँ तपाईले धेरै फाइदा पाउनुहुन्छ त्यो चिजहरूलाई चाहिँ तपाईले काममा चाहिँ लगाउनु पर्यो। त्यो प्रब्लम जुन समस्या छ, कोर समस्या छ, त्यो समस्यालाई समाधान गर्नको लागि चाहिँ त्यो टेक्निक चाहिँ त्यहाँ लगाउनु पर्यो। फाइदा धेरै जुनमा छ त्यो चाहिँ लिनु पर्यो र फाइदा हेरेर तपाईले गरेको कामहरूको चाहिँ इभ्यालुएसन गर्नुहोस्, राम्रो भयो कि भएन, सक्सेस भयो कि भएन, तपाईलाई फाइदा भयो कि भएन भनेर इभ्यालुएसन गर्नुहोस्। र अब धेरै जसो केसहरूमा चाहिँ त्यो तपाईलाई फाइदा नै हुन्छ, किनभने तपाईले धेरै आफ्नो पनि दिमाग लगाउनु भएको छ, अरू जान्ने बुझेको मान्छेहरूसँग पनि हेल्प लिनु भएको छ, उनीहरूले पनि आइडिया दिएको छ हैन। त्यो गर्दाखेरि चाहिँ के हुने रहेछ, यो चाहिँ मोर पावरफुल हुँदो रहेछ क्या। पावरफुल हुँदाखेरि चाहिँ तपाईको समस्या सजिलैसँग समाधान हुने रहेछ।
हजुर, यति रोचक र जानकारीमूलक टिपलाई धेरै धेरै धन्यवाद। आजको टिपले तपाईलाई मद्दत गर्छ भन्ने आशा राख्दछु। नर्मदाजी, आज हाम्रो कार्यक्रममा आएर यति धेरै मनोजिज्ञासाको सम्बोधन गर्नुभयो र हामीलाई सुनिरहनु भएको साथीलाई साइक विज्ञान टिप पनि दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि मलाई यहाँ बोलाएर यति सहयोग गर्ने मौका दिनुभयो, मेरो आफ्नो आफूलाई लागेको कुराहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर साथी, हामी कार्यक्रमको अन्तिममा आएका छौँ। तपाई हामीलाई उज्यालो 90 नेटवर्कमा सुन्न सक्नुहुनेछ बेलुकी 5:15 देखि 6 बजेसम्म। हामी मानसिक स्वास्थ्य र मनोविज्ञान सम्बन्धी जानकारी तपाईलाई पस्किन्छौँ। हामी सँगै रहनुहोला। तपाई हामीलाई पत्रचार गरेर कार्यक्रम कस्तो भयो भनेर भन्न सक्नुहुन्छ। साथै एसएमएस गरेर वा इमेल गरेर तपाईको मनमा उत्पन्न समस्या र जिज्ञासा कुनै पनि बेला टिपाउन सक्नुहुन्छ। हामी हरेक महिनाको 2 पटक हामी यसै गरी एकजना विज्ञ समक्ष कुराकानी गर्दै तपाईको जिज्ञासाको उत्तर दिने प्रयास गर्छौं।
हामीलाई तपाईले इमेल लेख्ने हाम्रो ठेगाना हो manojigyasa@psychvigyan.com। SMS मार्फत आफ्नो प्रश्न टिपाउनका लागि मोबाइल नम्बर 9860925199, 9860925199 मा आफ्नो जिज्ञासा र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। र साथै हाम्रो यो कार्यक्रम ujyaaloonline.com सँगै साइक विज्ञानको वेबसाइट www.psychvigyan.com बाट पनि सुन्न सक्नुहुन्छ। हामीलाई फेसबुकमा साइक विज्ञान नेटवर्क नेपाल पेजमा लाइक गर्न र ट्विटरमा @psychvigyanमा फलो गर्न पनि सक्नुहुन्छ। आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई धन्यवाद। हाम्रो अतिथि क्लिनिकल साइकोलोजिस्ट नर्मदा देवकोटालाई आफ्नो अमूल्य समय र विचारको लागि विशेष धन्यवाद। साथै प्राविधिक रूपमा सहयोग गर्ने सन्दीप सुन्दासलाई धन्यवाद। अर्को शनिबार मनोविज्ञान र मानसिक स्वास्थ्य सम्बन्धी रोचक सामग्री ल्याउने नै छौं। आजलाई साथी सुजन श्रेष्ठका साथ म कृपा सिग्देल बिदा माग्छौं। नमस्कार।